सँग विशेष र महत्त्वपूर्ण विषयमा र हाम्रो मण्डलीको लागि महत्त्वपूर्ण चाहिने कुरालाई महत्त्वपूर्ण व्यक्तिलाई मैले निमन्त्रणा गरेर बोलाएको छु। उहाँले हाम्रो निम्तोलाई स्वीकार गरेर आउनुभएको छ। उहाँ हुनुहुन्छ हेम कुमारी राई एट आरटिएन चर्चको हुनुहुन्छ। उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई युवा चौतारी कार्यक्रममा।
हस्, जय मसीह, धन्यवाद।
जय मसीह। तपाईँलाई युवा चौतारी कार्यक्रममा स्वागत गरेँ मैले। तपाईँ मण्डलीमा अहिले विविध कुराहरूमा तपाईँ धेरै मण्डलीहरूमा चङ्गाइको काम लगायत महत्त्वपूर्ण परमेश्वरबाट आएको महत्त्वपूर्ण काम गर्दै हुनुहुन्छ भन्ने मैले सुने। त्यसैले तपाईँकोमा गएर तपाईँलाई निम्तो गरेँ अनि तपाईँ यसरी आउनुभएको छ। तपाईँ अहिले के गर्दै हुनुहुन्छ?
म अहिलेको यी दिनहरूमा चाहिँ परमेश्वरले जुन दिनुभएको जुन सेवाकाई गरिरहेको छु, प्रभुले अचम्म तरिकाले दिनुभएको सेवाकाई छ। अनि विभिन्न रोगीहरूलाई 3 जम्बु पानी अभिषेक गरेर गवाई सुनाउँछु, अभिषेक गरेर पिलाउने काम गर्छु।
त्यसो गर्नुभएको छ।
हजुर,
अबको दिनमा तपाईँले मण्डलीलाई, युवाहरूलाई के देख्नुभएको छ? तपाईँ त दर्शन देख्नुहुन्छ, तपाईँ परमेश्वरसँग बातचित गर्नुहुन्छ, बोल्नुहुन्छ। तपाईँ जवानहरूलाई, नेपाल देशको जवान लगायत विश्वव्यापी जवानहरूलाई कस्तो प्रकारको होस् जस्तो लाग्छ?
उहाँहरू जति पनि हाम्रो जवानहरू छन् सबैलाई म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि परमेश्वरको महान दर्शन पाएर अनि एकदम नै अगाडि बढ्न सकोस् भनेर म सल्लाह दिन चाहन्छु।
सल्लाह दिन चाहनुहुन्छ।
हजुर,
धेरै तपाईँको दौडन धेरै ठाउँमा तपाईँ हिँड्नुहुन्छ भन्ने मैले सुने। कुन कुन जिल्ला तपाईँ जानुभयो? जिल्लाको त धेरै नै तपाईँले भन्नु त गाह्रै हुन्छ, तर कतिवटा जिल्ला तपाईँ पुग्नुभयो?
अहिलेसम्म मण्डली पास्टरले बोलाएको ठाउँमा गएको ठाउँ चाहिँ 18वटा जिल्ला छ।
तपाईँ विश्वासीले बोलाउँदा जानुहुन्न?
म जान्न, किन भन्दाखेरि यो सेवाकाई बुझ्नलाई गाह्रो हुन्छ अनि विश्वासीले मात्रै यो हुँदैन, किनभने वचनले भन्छ पास्टरको अधीनमा रहन्छ।
किन जानुहुन्न?
पहिलो कुरो त परमेश्वरको अधीनमा, दोस्रो कुरा जुन पास्टरको अधीनमा। त्यही पास्टरहरूसँग सल्लाह गरेपछि अनि यो दिन यो बार भनेर उहाँहरूले भनेपछि म जान सक्छु।
तपाईँको अचम्म र एकदम आश्चर्यजनक प्रकारको सेवाकाई छ, चङ्गाई छ। हुन त प्रभु येशू ख्रीष्ट अर्थात् बाइबल आधारितमा चङ्गाई त आश्चर्य नै छ। धेरै रोगीहरू, क्यान्सर पीडितहरू विभिन्न निको भएको कुराहरू छ नै, तर पनि तपाईँद्वारा आश्चर्य कुरा फेरि अर्को थपिएको छ। तपाईँ अचम्म 3 जम्बु पानिबाट चाहिँ मानिसलाई निको बनाउनुहुन्छ अरे, होइन?
हजुर हजुर, एकदमै हजुर छ, एकदमै धेरै छ।
निको बनाउनु भएको छ। त्यो 3 जम्बु पानी कसरी तपाईँ दिनुहुन्छ उहाँहरूलाई?
3 जम्बु पानी चाहिँ अब पहिला गवाई सुनाउँछु, अनि गवाई चाहिँ प्रभु येशू आउनु भएर आमने सामने 2070 सालमा आउनु भएर कार्तिक महिनामा, अनि जुन आमने सामने बोल्नु भएर सल्लाह दिनुभएर यसरी चल भनेर म आफैलाई पनि यता सिकाउनु भएको पानी यसरी पिला भनेर पहिला मलाई आगोको भट्टीमा लानुभयो, त्यसपछि यी पिएर यसरी निको हो भनेर मलाई सिकाउनु भयो। अनि यसरी प्रभुले मलाई सिकाउनु भएको कारणले यसरी पहिला गवाई सुनाउँछु। अनि गवाई सुनेपछि प्रभु चाहिँ डक्टर हुनुहुन्छ, औषधि हुनुहुन्छ र उहाँले भन्नुभएको कुरा नै छोरी त नडरा, तेरो प्रार्थना गर्ने काम र गवाई सुनाउने काम र अभिषेक गर्ने काम भन्नुभएको छ। त्यही कारणले गर्दाखेरि मैले पहिला गवाई दिन्छु, येशू प्रभुले कसरी चला भन्नुभएको छ। अनि त्यसरी म गवाई सुनाएपछि उनीहरू तयारी हुन्छन्। अनि म पानी अभिषेक गरिदिन्छु, पहिलो कुरा पश्चाताप गर्नु लगाउँछु, अनि एकअर्कामा क्षमा लिँदिन्, त्यसपछि अनि यी काम चलाउँछु।
किन उहाँहरू पश्चाताप गरेर आउनुहुन्न तपाईँकोमा? पश्चाताप गर्दैनन् विश्वासीहरूले प्रायः जसो?
अहिले पश्चाताप गर्नुहुन्छ, तर यसमा त अझै एकदमै धेरै नै पश्चाताप क्षमा लिनदेन एकदमै गर्नुपर्छ, नत्र भने म पनि गरिदिनुपर्छ। अनि उहाँलाई म सिकाउँछु, अनि त्यसपछि खुवाउनुपर्छ।
अरूको निम्ति तपाईँ स्वयं आफै पनि गर्नुहुन्छ।
बस एकदमै धेरै। हजुर,
तपाईँ प्रार्थनामा धेरै समय बिताउनुहुन्छ भन्ने सुन्नमा आएको छ। तपाईँ कति घन्टासम्म बिताउनुहुन्छ?
मलाई यति घन्टा भनेर होइन, म रात दिन गएर आज नसुत, आज जुन खाना नखा भन्नुभयो भने म रात दिन पनि गर्न सक्छु। त्यो मलाई एकदमै एकदमै।
त्यति तपाईँलाई परमेश्वरले दिनुहुन्छ। अहिले तपाईँले जुन जति पनि हाम्रो तमाम श्रोताहरू सुनिराख्नु भएको छ, गुड न्युज एफएम 105.1 मेगाहर्ज ट्युन गर्नुभएको छ भने तपाईँहरू सुनिराख्नु भएको छ। विशेष विशेष महत्त्वपूर्ण बाहिरबाट पनि तपाईँहरू सुन्नुभएको छैन भने तपाईँले www.goodnewsfm.com.np login गर्नुभयो भने 24 घन्टा संसारभरि एकैसाथ सुन्न सक्नुहुन्छ। आज महत्त्वपूर्ण व्यक्तिलाई मैले निमन्त्रणा गरेको छु युवा चौतारीमा। विशेष गरी चङ्गाईको व्यक्ति हुनुहुन्छ। उहाँले 3 जम्बु पानीद्वारा मानिस कसरी पानी त्यो पिउने, कसरी पिउने 3 जम्बु पानी दिनभरि लाएर 3 दिन लाउने कि 4 दिन लाउने कि
होइन, त्यस्तो भद्रकुलको सेवा छैन। प्रभुले दिनुभएको चाहिँ 3 जम्बो पानी चाहिँ 1 घन्टा आधीको टाइम दिनुभएको छ। तर अहिलेसम्म 6 वर्षमा पिलाउँदाखेरि जुन 6जना 4जनाले 6 महिनामा सिद्ध्याएको छ, तर अरू 7 8 9 10मा सिद्धिन्छ, टाढो जाँदैन। त्यस्तै अपरेसन हजुर मिनेट होइन, मिनेट मिनेट मिनेटमा
7 8 9 10 भन्नाले 10 घन्टा मिनेटमा। वाउ, यो त एकदम महत्त्वपूर्ण कुरा छ नि होइन?
बस
अनि त्यो जुन पानी कति 8-10 मिनटमै सिध्याउन सक्ने। अनि मैले एउटा कुरा बुझिनँ नि, जुन हजुरको एउटा कुरा के बुझिनँ भन्दा त्यो जम्बु भन्नाले कस्तो प्रकारको, हामी पसल पसल किनेर त्यो डियोहरू के के फेन्टाहरू केही खाने जम्बु कि अरू कुनै हजुरले नै तयार पार्नु भएको जम्बु?
बस होइन होइन, बजारकै भएको हो। त्यहाँ बस बस दियो पेप्सी कोक हजुर बस हजुर हजुर।
त्यो सबैले बुझ्न सक्ने नै बजारमा त्यो आउने पेप्सीहरू दियो, त्यही नै दियो, त्यही नै जम्बु। त्यो त सबैलाई अवगतै छ, धेरै ठुलो हुन्छ नि होइन र?
हो, मलाई पनि त्यस्तै लाग्थ्यो, तर प्रभुले दिनुभएको कारणले त्यहाँ आत्तिनु पर्ने डराउनु पर्ने कुरा छैन।
त्यस्तो छ।
बस
अहिले अब तपाईँ के गर्दै हुनुहुन्छ र सेवा कस्तो प्रकारले अगाडि बढाउने योजना गर्नुभएको छ?
अहिले यस्तै रोगीहरू अनि आउने एकदम नै जारी छ। अनि यी भविष्यमा म त बाँचिन्जेलसम्म यी जुन एकदम नै यो सेवाकाई मैले गर्नै पर्छ। मेरो प्रभुले दिनुभएको जिम्मेवारी कामहरू मैले एकदम नै पुरा गर्नै पर्छ। म त्यही आशामा छु।
विशेष गरी उहाँसँग कुरा गर्दै थिएँ, एउटा तपाईँहरू समक्ष अर्थपूर्ण गीत राख्न चाहन्छु, त्यसपछि पुनः उपस्थित हुने नै छु।
हस्, धन्यवाद।
गीतपछि पुनः स्वागत गर्न चाहन्छु। आज तपाईँहरू समक्ष प्रत्यक्ष मैले कुराकानी गरिरहेको छु र तपाईँले अहिले जति पनि लाइभ प्रोग्राम तपाईँले हेर्न सक्नुहुन्छ, लाइभमै छ भिडियोमा जुन हेरिराख्नु भएको छ, तर रेडियोबाट त तपाईँहरूले देख्न सक्नुहुन्न। त्यसै कारण तपाईँहरूसँग विशेष र महत्त्वपूर्ण व्यक्ति मैले बोलाएर उहाँसँग प्रत्यक्ष कुराकानी गरिरहेको छु। र आजभन्दा धेरै समयदेखि, कति समयदेखि तपाईँलाई फेरि पुनः स्वागत गर्न चाहन्छु युवा चौतारीमा।
धन्यवाद।
कति समयदेखि तपाईँले यो सेवाकाई अगाडि बढाउँदै हुनुहुन्छ?
यो पानीको सेवाकाईको बारेमा चाहिँ म 6 वर्ष, अहिले 5 वर्ष पुरा पुगेर 6 वर्ष भइराखेको छ।
5 वर्ष पुरा भएर 6 वर्ष लागिसकेको छ।
बस
तपाईँको अहिलेसम्मको अनुभव के छ?
धेरै नै राम्रो छ, एकदम नै असल अनुभवहरू। जति काम गरे मैले गर्ने होइन, पवित्र आत्माले गर्ने हो। त्यो कारणले गर्दाखेरि धेरै नै यो असल राम्रो प्रभुलाई महिमा दिनुपर्ने कुराहरू एकदमै धेरै नै
तपाईँको मण्डली पास्टर बुवा लगायत अरूबाट कस्तो, घर परिवारबाट कतिको सपोर्ट मिलेको छ?
सपोर्ट मिलेको छ। एकदम नै सपोर्ट नमिलिकन सेवाका चलाउनै म सक्दिनँ, किन भन्दाखेरि प्रभुको काम प्रभुले गर्नुहुन्छ भने मेरो
तपाईँसँग पुरा सपोर्ट छ।
बस
अबको कामहरूमा तपाईँलाई के छ, यसो सतावटहरू, कष्टमय कुराहरू कस्तो छ, छ कि छैन?
छ। अलिअलि त अब छ नै, तर पनि मनमा त्यो आइराखेको हुन्छ। प्रभु येशूलाई त अब सतावट आयो भने मलाई त आउनु त स्वाभाविकै कुरा हो। जतिजना आएर गवाई सुनेको अनि ती खाएर प्रभु येशूको हातको अपरेसन लिएको मान्छेहरूले त्यो गर्नुहुन्न, तर पनि अब थाहा नभएको मान्छेहरूले चाहिँ अरे भन्ने करले चाहिँ अलिअलि यसो गर्दै
त्यसो भए तपाईँलाई सतावट साथसाथै परमेश्वरको सेवा पनि तपाईँको जिम्मेवारी छ।
बस। एकदम नै एकदम
त्यो सतावटलाई तपाईँ के भन्न चाहनुहुन्छ? जो जतिले तपाईँलाई घृणा गर्नुहुन्छ, तपाईँलाई नराम्रो कुरा हो, यो झुटो कुरा हो, झुटो शिक्षा पनि हो तपाईँ त भनेर भन्ने गर्छ अरे। तपाईँ के झुटो शिक्षा कस्तोलाई चाहिँ झुटो र कस्तोलाई साँचो तपाईँ भन्नुहुन्छ? एकचोटि हाम्रो जति पनि सुनिराख्नु भएको श्रोतालाई स्पष्ट गरिदिनु न,
बस धन्यवाद छ, एकदम नै असल कुराहरू प्रश्नको लागि हजुर सरलाई पनि। किन बाइबलले भन्छ हामीलाई जाँच गर्नु दिनुभएको छ पवित्र आत्माको कामलाई। त्यही कारणले गर्दाखेरि जो चाहिँ येशू प्रभुलाई चाहिँ मुक्तिदाता भनेर स्वीकार गर्दैन उहाँ चाहिँ झुटो भनेर बाइबलले भन्छ। म बाइबलभन्दा बाहिर जान्न, तर जसले चाहिँ प्रभु येशू मुक्तिदाता उद्धारकर्ता हुन्छ, पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वरलाई मुक्तिदाता भनेर स्वीकार गर्ने व्यक्ति झुटो हुँदै होइन भन्न चाहन्छु।
त्यस्तो भन्न चाहनुहुन्छ। धेरै बिमारीहरू आउँदै हुनुहुन्छ, सुनिराख्नु भएको छ, उहाँलाई तपाईँ के नम्बर दिन सक्नुहुन्छ? तपाईँले आफ्नो नम्बरहरू पनि दिन चाहनुहुन्छ भने तपाईँले दिन सक्नुहुन्छ। उहाँहरू पनि निको हुन चाहनुहुन्छ।
बस धन्यवाद।
तपाईँले क्यान्सर रोग, त्यस्तो पिप बगेको होइन, धेरै प्रकारको रोगहरू निको, सबै प्रकारको रोग निको भएको छ।
एकदम नै आउनेहरू खाली हात छोडिएको छैन, तर अब आएर सुनेर त्यतिकै जानेहरू त अब त्यो ठाउँ।
तपाईँलाई विभिन्न विवादको घटनाहरू पनि आयो, विभिन्न कुराहरूमा अहिले परमेश्वरले तपाईँलाई के देखाउँदै हुनुहुन्छ त्यो विवादलाई? अघि कुरा त भयो, तर पनि आउने दिनलाई केमा राख्नु भएको छ तपाईँले त्यो प्रार्थनाको विषय अर्थात् कुनै कुरा?
हजुर, मेरो सबै प्रार्थनाको विषय प्रभुकै हातमा छ।
उहाँकै हातमा।
बस
उहाँले नै जोड्नुहुन्छ, उहाँले नै तोड्नुहुन्छ, उहाँले नै आशिष दिनुहुन्छ, उहाँले नै चङ्गाइ दिनुहुन्छ, उहाँले नै निको पार्नुहुन्छ, उहाँले नै लानुहुन्छ, होइन त?
बस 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 सब
सबै प्रभुको छोरी भएपछि प्रभुको हातमा तपाईँ राख्नुहुन्छ।
बस
हाम्रो जति पनि श्रोता हुनुहुन्छ उहाँलाई तपाईँ नम्बर दिन सक्नुहुन्छ,
हुन्छ। धन्यवाद। मेरो फोन नम्बर चाहिँ, कन्ट्याक्ट नम्बर चाहिँ 98 13 23 60 71
9813236071 तपाईँहरूले कल गर्न सक्नुहुन्छ।
71। अनि अर्को
चङ्गाईको लागि चाहिन्छ भने 9860231371 तपाईँले कल गरेर प्रत्यक्ष उहाँसँग कुराकानी गरेर कस्तो प्रकारको रोग, तपाईँहरू रोगी कस्तो हुनुहुन्छ उहाँलाई तपाईँले जानकारी गर्न सक्नुहुन्छ।
71।
अर्को छ,
धन्यवाद छ हजुर।
दिन सक्नुहुन्छ
98 48 73 98 33
9848 73 98 33 तपाईँले कल गर्न सक्नुहुन्छ।
73 98 33।
प्रत्यक्ष उहाँसँग तपाईँले कुराकानी गरेर आफूलाई कस्तो प्रकारको रोग छ, अहिले एकछिनपछि फेरि पनि उहाँलाई म नम्बर दिन लाउँछु नै, किनभने टिप्न अलिकता ढिलो हुनुभयो भने तपाईँले रेकर्ड पनि गर्न सक्नुहुन्छ। मैले हरेकचोटि तपाईँहरूलाई भनेको छु, जस्तै विभिन्न प्रकारको प्रोमोहरूमा कुनै चाहिएको कुराहरूमा तपाईँहरूले रेडियोबाट भनिराखेको छ, बोलिराखेको छ भने टिप्न भ्याइँदैन। त्यसै कारण तपाईँले रेकर्ड गर्नु अनि आरामले बिसाएर तपाईँको खुसीले सुन्दै तपाईँले लेख्न सक्नुहुन्छ। केही समयपछि तपाईँको लागि नम्बर हामी छोड्ने नै छौँ र अहिलेलाई भने फेरि पनि त्यही कुरातिर हामी निरन्तर लाग्नेछौँ।
बस धन्यवाद
हेमकुमारीजी, तपाईँलाई धेरै चङ्गाई परमेश्वरले दिनुभएको छ।
हजुर सर।
अब तपाईँ काठमाडौँमै बसेर सीमित हुनु भएको छैन, मैले बुझेअनुसार धेरै जिल्लामा तपाईँ हिँड्नु भएको छ। अब आउने दिनमा तपाईँलाई विदेशबाट माग भयो भने तपाईँ के गर्नुहुन्छ?
म प्रार्थना गर्छु प्रभुले अगुवाई गर्नुहुन्छ मलाई, किनभने अगुवाई आइसकेको अस्ति नै 16 गते भदौको दिन अनि आइसकेको छ र पहिले पनि दुईचोटि आइसकेको छ। यो दर्शनमा मात्रै ठाउँ पनि देखाउनु भएको छ, तर म ठाउँ भन्दिनँ किन पुरा भएपछि चाहिँ असल कुरा हुन्छ। त्यही कारणले प्रभुको इच्छा भए म एकदम नै तयारी छु।
आमेन।
प्रभुको इच्छा छैन भने मेरो प्रार्थना, मेरो अभिलाषा, मेरो स्वार्थी छ भने प्रभु रोक्नुहोस्, तर यो मेरो स्वार्थीले पनि सोच विचार आउन सक्छ भनेर प्रार्थना गर्दा अस्ति फेरि आइसकेको छ। ती कुराहरू हुनसक्छ सर, अवश्य पनि प्रभुको इच्छा। 13 23 60 71 अनि 98 अनि 48 73 98 33। धन्यवाद।
फेरि पनि एकचोटि भनिदिनु,
98 13 23 60 71 98 48 73 98 33। हुन्छ, धन्यवाद।
त्यति दिन चाहनुहुन्छ।
बस म दिन चाहन्छु।
धन्यवाद, तपाईँले व्यस्त समय छुट्याएर यसरी युवा चौतारीमा निमन्त्रणाको लागि तपाईँ आउनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जति पनि गुड न्युज एफएम सुनेर बस्नु भएको छ, तपाईँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु, किनभने आज तपाईँहरूसँग धेरै कुराहरू राख्ने जमर्को गर्दै थिएँ, तर पनि समयले बाई बाई भनेको कारण तपाईँहरूबाट पनि बाई बाई भन्ने बेला भइसकेको छु। विशेष गरी टेक्निसियन मित्र राज भुजेलजीलाई पनि धेरै धेरै धन्यवाद दिँदै म प्रस्तुता विक्रम राणा मगर बिदा हुन चाहन्छु। हस्त, जय मसीह, नमस्ते।
जय मसीह।